यदि तपाईलाई ऋण कतै केही मागेछ यदि भने
यो महाअभियान भित्रको पनि एउटा अभियान हो।
कति बेल लक्ष्मी बैंक से?
लक्ष्मी बैंक से माने 1.5 लाख रुपया उठाउने।
सहकारीबाट हामी केही बच्न सक्छौँ कि भन्दै यो माहौल तपाईलाई देखाइरहेका छौँ।
व्यवस्था नफाल्दासम्म यी सर्वहारा भुइँ मान्छेले न्याय पाउने छैनन् भन्ने कुरा तपाईँहरूले पनि देख्नुभयो। तपाईँहरू पनि यो देशको मिडिया भनेको चौथो अङ्ग हो, तपाईँहरूले पनि यसको विरुद्धमा आवाज उठाइदिनुपर्छ।
मारे ए यानी देखो यानी एकरो घर में यार ताला मारे ये
बैंक वाला जन किस्ता लेबे आई अपने के कुछो करे तो सब जूता सब पीट के घर में से बेला ओकरा।
जातारू लोगन जुलूस में नौटंकी करे।
ओ दुर्गा प्रसाई
बाकी बालन जी बनाइने है उ डिजाइनर पुल
देखाए यी देश सके देश पत्ता सब गरे।
दर्शक पनि यति बेला हामी बाह्रा जिल्लाको कलैया भन्ने ठाउँमा छौँ। यति राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानको मेचीकाली यात्रा यति बेला 9औं दिनमा प्रवेश गरिरहँदा पछाडिपट्टि देखाउँ। यति बेला यी सर्वहारा भुइँ मान्छे लघुवित्त ब्याङ्क सहकारी पीडित यति बेला दुर्गा प्रसाईको यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानको यो माहौल तपाईहरुलाई देखाइरहेका छौँ। यहाँ धेरैभन्दा धेरै उपस्थित छन्, जहाँ चाहिँ यहाँभित्र हरेक व्यक्तिलाई सोध्यो भने सबैको पीडा उस्तै छ। यो 9औं दिन प्रवेश गरिरहँदा देखाइरहँ पछाडिपट्टि एकदमै ठुलो भिड, यो ठुलो माहौल छ र यो माहौलमा सबै लघुवित्त ब्याङ्क सहकारी पीडितको आफआफ्नो समस्याहरू यहाँ सुनाउनको लागि यो मेची महाकाली अभियानमा जोडिँदै सङ्गठन विस्तार हुँदै यो माहौल तपाईहरुलाई देखाइरहेका छौँ।
सुना कति बेल कहू?
जमीन के 5 रुपया में लोग ताला मारे होता सर जी त
के आबै छ ताला मारे? केपी ओली के आबै छै?
ना बैंक वाला।
बैंक वाला ओकरा ताला हमरा बजाउ, हम ताला काट देब। ताला काट के नेपाल के झंडा रखब।
गहना ले गेल बाटे साथी में के, गेट में के खोल के साथी में के ले गेल बाटे।
हमले तनी बुझा दरो दुगार पर ना आई तो 1000 रुपया कागज दे देनी त ले जाके कोई बुझौला बानी कि नहीं कि बुझौला।
सुनी न सुनी सुनी, आ ई पत्रकार है न, ई पत्रकार एकरा नंबर रख के ऐजा बोलाए के बानी। अब वो जो लक्ष्मी बैंक में ले जाई ई पत्रकार के
त किस्ता ना बुझाम तर जमीन नीलाम कर
के आबै छ ताला मारे? ए यानी देखो यानी एकरो घर में यार ताला मारे। ये एकरा घर में के वाले ताला मारे?
फॉरवर्ड बैंक से।
फॉरवर्ड बैंक है थोड़ी वो चोरबा है वो। हाँ तो चिंता नहीं करू, सबके बजा के ले जाए।
हमनी के तैयारी
हाँ, ओकनी फाइनेंस सहकारी आ लघु वित्त डिप्रोस है, निर्धन है ना, ई सब हाँ सब वो ओकरा खारिज करब, खारिज करब कि न करब? कहू त। दुर्गा जी के अहाँ सब कुछो करत अहाँ सब निकलबे कि ना निकलबे? आ श्रीचंद्र ओझा ले गेल है।
जमीन धराइल बा।
ओझा सब गेल
जाके टोल के लीलामी करम, लीलामी करम स्वरोजगार बैंक के जे
हाँ,
रोजगार के।
हाँ, आ 4 लाख में 2 लाख सद गइल, 1.5 लाख रह गइल, त लीलामी करम, लीलामी करम स्वरोजगार करता।
हमर ओहिला क देले बाटे।
नेपाली जनताले कतिसम्म पीडा भोगिरहेका छन्। आज यो बाह्रा जिल्लाको कलैया भन्ने मात्रै ठाउँमा मात्रै होइन, आज यहाँ उपस्थित हुनु नै यी सारा मान्छेहरू यी अभियानबाट चाहिँ केही मुक्ति पाइन्छ कि, यी अभियानबाट चाहिँ केही निष्कर्षमा पुगिन्छ कि, यी अभियानबाट चाहिँ लघुवित्त ब्याङ्क सहकारीबाट हामी केही बच्न सक्छौँ कि भन्दै यो माहौल तपाईँलाई देखाइरहेका छौँ। यी यस्तो छ माहौल। यहाँ सबैको सोद्धा समस्या उही तपाईँलाई अगाडि दृश्यमा हामीले देखाइसकेका छौँ। त्यहाँ पनि उही पीडित सुनाउने मान्छे उही शब्द हो, सुनाइ सहकारी लघुवित्त पीडित। यहाँ सबैको कसैको घरबार उठाए, सामान उठाए, कसैको कुखुरा बाख्रा सबै उठाए, तर यहाँ सबैतिर यसरी उठाइरहँदाखेरि समस्या सबैको यो यहाँ कुरा त्यही हो। ल हेर्नु त, यहाँ यो बजार लागेको छ नि, तपाईँलाई लाग्दैछ होला यो सिद्राको बजार, यो सब्जीको बजार, तर यो कुनै सब्जीको बजार होइन है, कुनै यो सिद्राको व्यापार होइन। सबै यी सारा लघुवित्त ब्याङ्क पीडित। यहाँ हेर्नुहोस् यी सब
जीवन ज्योति सहकारी बैंक हो कलैयाको।
ताला लगाइदियो।
दिन आके निकाल 5 लाख रुपया बालू भरी आ तबे में रह देम और पैसा बाँची तना के किस्ता बालू बना।
ताला
हम बोलनी है से काहे घर में से निकालेम लोगन, न निकाली लोगन तो अपने काहे बोले नहीं, अपने काहे बोला तनी, हम कनी बोले, हम दुर्गा दाई के आदमी हम बोले। तो।
तो कहता ताला मारे परसों अपने आके हमरा के बोली कौन आवता हमरा के बोले, बोला के लिया तो अपना दुर्गा दाई को, ओए दुर्गा दाई को तो अपना बोला के लिया, बोलू कौन आवता यहाँ बोलू।
मुंह पूछ दिया लोग।
दुर्गा दाई बोला भन्नु।
हाँ बोलू दुर्गा दाई को बोला के लिया कौन आवता बोलू, ये हमरा के हमनी को अथी कर हमनी ताला मारे।
तपाईँलाई म सोध्छु, अब दुर्गा दाईको बोला भन्दै एक किसिमले उहाँलाई दबाब दिइरहेछ, तपाईँहरूको अब अभियानले कसरी एक्सन लिन्छ?
मैले अहिले अघि नै भनिसकेँ उहाँहरूलाई, तपाईँहरू नडराउनुहोस्। हामी अब यो देशको व्यवस्था परिवर्तन गर्नका निम्ति यो मेची महाकाली क्रममा अगाडि बढिरहेका छौँ। यो व्यवस्था नफाल्दासम्म यी सर्वहारा भुइँ मान्छेले न्याय पाउने छैनन् भन्ने कुरा तपाईँहरूले पनि देख्नुभयो। तपाईँहरू पनि यो देशको मिडिया भनेको चौथो अङ्ग हो, तपाईँहरूले पनि यसको विरुद्धमा आवाज उठाइदिनुपर्छ, लेखिदिनुपर्छ। मैले के भन्छु भने यो जीवन ज्योति सहकारीलाई अहिले नै मैले खबरदार भनेको छु। यहाँका यो 5 दूर 10 दूर जग्गालाई बिना शर्तमा यतिकै क नपढेका दिदीबहिनीहरूलाई के गरे लगेर जग्गा धितो राखेर यिनीहरूको जग्गा यतिकै पैसा नदिकन लुटिरहेको छ। मैले खबरदार भन्न चाहन्छु।
जताततै यो भिडमा हामीले देखिरहेका छौँ, यहाँ लघुवित्त र ब्याङ्क सहकारी पीडित मात्रै छन्, एकअर्कामा उहाँहरूको दुःख गुनासो आदान प्रदान हुँदैछ। तपाईँहरूको अभियान यहाँ आएको छ, अब कसरी समाधान गर्दैछ यत्रो जनताको आवाज?
धन्यवाद, नमस्ते। विशेष गरेर के हो भने यो चाहिँ यहाँ चाहिँ के रहेछ भने विशेष गरी यहाँ मात्रै होइन, नेपाल मेची टु महाकालीको समग्र नेपाली जनताहरूलाई यी ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ अत्यन्तै चाहिने भार बोकाएर, गैर जिम्मेवारपूर्ण भार बोकाएर जनतालाई पीडा दिने काम गरिरहेछ। यो पीडाको निमित्त अब हामीलाई के हो भने राज्यले एउटा तिर्ने वातावरण सिर्जना गरिदिनु पर्यो, चाहिने तिर्ने एउटा समय दिनु पर्यो। यस्तो विकराल अवस्थामा व्यापार व्यवसाय डमाडोल भएको अवस्थामा चाहिने राज्य नै अब चाहिने डमाडोल भएको यो अवस्थामा राज्य सत्तामा बस्ने सत्ताधारीले बुझ्नु पर्दैन। यी समग्र आखिरी नेपाली जनता हुन्, उनीहरू राज्य सत्तामा बस्नेको नेपाली जनता होइन। त्यसैले गर्दाखेरि जनताको मनोभावना बुझेर उहाँहरूले अगाडि बढ्नुपर्छ कि ब्याङ्क वित्तीय संस्थाले पनि के चाहिँ बुझ्नु पर्यो भने अब तिर्ने चाहिने समय दिनु पर्यो, तिर्ने वातावरण सिर्जना गर्नु पर्यो। त्यसैले गर्दाखेरि उहाँहरूले समय दिनको लागि हामीले आह्वान गरिरहेछौँ, तिर्ने वातावरण सिर्जना गरिदिनु पर्यो राज्यले। त्यसैको निम्ति पनि हामीले जगजाहेर गर्नको लागि हामी यो चाहिँ 32-33 वर्ष चाहिँ यो जुन किसिमको क्रूरतापूर्व यहाँ क्रूरतापूर्ण चाहिँ आन्दोलन, क्रूरतापूर्ण चाहिँ जुन किसिमले राज्य सत्ता चलिरहेको छ, काङ्ग्रेस एमाले माओवादीका विभिन्न नाममा चाहिँ यस्ता चाहिँ शासकहरूले शासन गरिरहेछ। त्यही शासनलाई पत्ता साफ बनाउनको लागि, त्यो शासनलाई यो चाहिँ यो विधि र प्रक्रियालाई ढाल्नको निमित्त हामी हरेक नेपाली जनताको घर घरमा पुगेर चाहिँ यो आन्दोलन मार्फत यो सत्तालाई पत्ता साफ गराउनको निम्ति हामी अगाडि बढिरहेछौँ।
जस्तै अहिले तपाईँको यहाँ सयौँभन्दा धेरै सङ्ख्यामा घरमा ताला लागेको छ, सबैजनाको घरमा ताला लगेको छ भन्दै गुनासो तपाईँहरूमाथि आएको छ। आज अभियानै यो मेची महाकाली यात्रा तपाईँहरूले स्वयं देखिरहँदा तत्कालीन यी घरमा ताला लागेको जुन भुइँमान्छे सर्वहारालाई तत्कालीन तपाईँहरूको एक्सन के हुन्छ अब अभियानबाट?
होइन, तत्कालीन एक्सन के हो भन्दाखेरि ब्याङ्क वित्तीय संस्थालाई जुन किसिमको यो डमाडोल भएको अवस्थामा, व्यापार व्यवसाय राज्य नै डमाडोल भएको अवस्थामा ब्याङ्क वित्तीय संस्थाका कर्मचारी या ब्याङ्क वित्तीय संस्थाका साथीभाइहरूलाई मेरो के हो भने आग्रह के हो भने उहाँहरूलाई घरमा गएर मानसिक तनाव दिने होइन, पहिलो कुरा। दोस्रो कुरा, म तेरो ब्याज दिनु, तैँले ब्याज दिनुपर्छ, तँलाई ब्ल्याकलिस्टमा राख्नुपर्छ पर्नेछ, तँलाई चाहिँ कालो सूचीमा राख्ने, तँलाई के गर्ने कसो गर्ने भनेर मानसिक जुन किसिमको एउटा हरकत गरिन्छ त्यो तुरुन्त बन्द गर्नको लागि म यहीँबाट आह्वान गर्दछु।
गेट में दुर्गा लगाऊ, गेट में दुर्गा लगाऊ, अपना परिचय ऐसा लटकाऊ, चलो आप पतलैया में बंद करे, चलो आप विमान बंद करे, चलो आप सपुर बंद करे, चलो आप।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म उच्च स्तरीय कार्यदलको संयोजकको हिसाबले सबैमा मेरो नमस्कार स्वीकार दिनुहोस्। हो, हामी मेचीदेखि महाकाली यो अभियान चलाइरहेको छौँ। हामी मेचीको इलामबाट सुरुवात गरेका छौँ। हामीले यो अभियान, यो महाअभियानभित्रको पनि एउटा अभियान हो। यो अभियानले तपाईँ हाम्रो सम्बन्धलाई प्रगाढ बनाउनको निम्ति, हिमाल पहाड तराईको सम्बन्धलाई समदूर बनाउनको निम्ति, तपाईँहरूको समस्या, तपाईँहरूको व्यक्तिको समस्यालाई सामूहिक समस्या बनाउनको निम्ति हामी तपाईँहरूको घर दैलोमा हामी आइरहेको छौँ। त्यसैको कारणले गर्दाखेरि तपाईँहरूको हर वित्तीय संस्था, राजनीतिक संस्था, राजनीतिक समस्या, वित्तीय समस्या, हरेक आर्थिक समस्याको कुराहरूलाई, तपाईहरुको समस्यालाई हाम्रो समस्या बनाउनको लागि हामी आएको छौँ। यो हाम्रो तपाईहरुको समस्या हाम्रो बनाउनको निम्ति तपाईहरुको घर दैलोमा आएको छौँ, ताकि यो समस्या पूर्ण रूपमा निर्मूल गर्नको लागि हामी यो अभियानले हामीलाई स्थायी शान्तिको लागि तपाईहरुको पीडालाई मलमपट्टि गर्ने मात्र होइन, तपाईहरुको पीडालाई पूर्ण रूपमा उपचार गरेर तपाईहरुलाई शान्त बनाउनको निम्ति, तपाईहरुको समृद्धको निम्ति हामी तपाईहरुको घर दैलोमा आएको छौँ। त्यसै कारणले गर्दा तपाईहरुमा एकता भएर एकले अर्कोलाई माया प्रेम सद्भावले हेरेर एक आपसमा चाहिँ यो व्यवस्थाको विरुद्धमा यो व्यवस्थालाई बर्खास्त नगरिकन, यो व्यवस्था परिवर्तन नगरिकन हाम्रो अवस्था परिवर्तन नहुने भएको कारणले गर्दा तपाईहरुमा एकताको अभाव भएको छ। यो एकताको अभावलाई समधुर सम्बन्ध बनाउनको निम्ति हामी हिमाल पहाड तराई सम्पूर्ण नेपाली जनताहरूमा चाहिँ एकता होस् भन्नको खातिर हामी मेची महाकाली अभियान सञ्चालन गरेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो मेची काली अभियानले त्यति मात्रै होइन, अब आउने निर्णायक आन्दोलनहरू ए केन्द्रीकृत राज्य सत्तालाई ढाल्नको निमित्त तपाईँ हामीले आम रूपमा चाहिँ मेची महाकालीको चाहिँ जनताहरूले काठमाडौँमा केन्द्रीकृत आन्दोलनलाई, यो केन्द्रीकृत राज्यलाई बर्खास्त गर्नको लागि, पल्टाउनको निमित्त तपाईँहरू तयारी हुनको लागि पनि जागरुक गर्नको लागि हामी आएको छौँ तपाईँहरूको घर दैलोमा। तपाईँहरू तयारी हुनुहुन्छ होइन? ल ठिक छ, तपाईँहरू तयारी हुनुहोला। यो तपाईँहरूको वित्तीय सम्बन्धको समस्या भनेको यो देशको सबैभन्दा जटिल समस्या हो। तपाईँहरूको समस्याको समृद्ध गर्नको लागि, तपाईँहरूको समस्यालाई हल गर्नको लागि हामी तपाईँहरूको घर घर आएको छौँ। त्यसले गर्दाखेरि हामी एउटा दुर्गा भएर आएको छौँ, तपाईँहरू पनि दुर्गा भएर उठ्नुपर्छ। हरेक चाहिँ परिवारको समस्या, हरेक व्यक्तिको समस्याले हामीले सामूहिक समस्या बनाएर तपाईँहरूको घर घरमा आएको छौँ। यो समस्यालाई पूर्ण रूपमा हल गर्नको लागि, पूर्ण रूपमा समाधान गर्नको लागि तपाईँ हामी एक भएर केन्द्रीकृत राज्य सत्तालाई पल्टाउनको निमित्त हामी आन्दोलन गर्दैछौँ। अब यो पनि तपाईँ हाम्रो एउटा आन्दोलनको गत, यो पनि एउटा रूप हो। हामी अब यो रूपलाई बिस्तारै, हामी एउटा शान्तिपूर्ण सभालाई बिस्तारै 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 बटुल्दै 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 जम्मा गर्दै हामी केन्द्रीकृत राज्य सत्तालाई पल्टाउनको लागि केन्द्रीकृत हामी काठमाडौँमा आन्दोलन गर्दैछौँ। त्यसको तयारीको यो स्वरूप हो भित्रहरू। त्यसले गर्दाखेरि अब यो 32-33 वर्ष खाए, काङ्ग्रेसले खाए, भागबन्डा मिलाएर खाए, एमाले खाए, माओवादीले खाए, राप्रपाले खाए, यी देश सके, देश पत्ता साफ गरे। यिनीहरूले देशलाई जमिन बेचे, यिनीहरूले नाला भनौँ न खाने पानी बेचे, खोला नाला बेचे, जमिन बेचे। यिनीहरूले काँक्रा जसरी काटेर यो देशलाई खाइरहेको अवस्थामा यसको प्रतिकार गर्नको निम्ति तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यसैले गर्दाखेरि तपाईँहरूको वित्तीय संस्थाको मुख्य समस्या चाहिँ यहाँ हेर्नुहोस्, त्यो वित्तीय संस्था तपाईँहरूको विभिन्न ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिनुभएको छ, आइन्दा नतिर्नुहोला, त्यो तिर्ने काम नगर्नुहोस्। यो जो आउँछ पैसा माग्नको लागि उहाँहरूलाई भनिदिनुहोस्, हामी यो तपाईँहरूले हामीलाई समय दिनुपर्छ, ब्याङ्क वित्तीय संस्थाले समय दिनुपर्छ, राज्यले तिर्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको खातिर हामी यो आन्दोलन गरिरहेछौँ। त्यसले गर्दा तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्, कोही पनि ढलपल नआउनुहोस्, कोही पनि अप्ठ्यारो परिस्थितिको सिर्जना मलाई भएको छ भनेर मानसिकता नबनाउनुहोस्, तपाईँहरू प्रफुल्ल मुद्रामा अगाडि बढ्नुहोस्। त्यसैले गर्दाखेरि यो 30-35 वर्ष यी क्रूरतापूर्वक चाहिँ राज्य सत्तामा बस्ने सत्ताधारीलाई पल्टाउनको निमित्त आम नेपाली दाजुभाइ दिदीबहिनीलाई मङ्सिरको हामी गते तोक्छौँ, त्यो मङ्सिरको टाइममा तपाईँहरू आम रूपमा चाहिँ काठमाडौँमा जम्मा भएर यस राज्य सत्तालाई जसरी बङ्गलादेशमा ढालिएको छ त्यही रूपले ढाल्नको निम्ति आम रूपमा तपाईँहरूलाई म अनुरोध गर्दै मेरो दुई शब्द र यो सभा यही विसर्जन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।